आज चाहिँ हामी जाँदैछौँ काठमाडौँ। अनि हाम्रो चाहिँ हामीलाई छोड्न चोकसम्म है, फेरि हामी स्लिपर गाडीमा जाने हो, तर चोकसम्म छोड्न चाहिँ हाम्रो सानैदेखिको साथी नेसिस एकेए श्रेष्ठ, उहाँले चाहिँ हामीलाई आज चाहिँ चोकसम्म छोडिदिने, के भन्छ?
के पठाउ?
पठाउ होइन, त्यस्तै भनौँ, तर फेरि हाइलक्स हो है फेरि है, न त्यस्तो नभनौँ है, फेरि हाइलक्समा हो नि। फेरि दाइ जान्छ सलिनाको गाडीमा 1100 टिकटवालामा, तर फेरि त्यहाँसम्म चाहिँ औरा हो के। अहिले चाहिँ सुमितलाई हामी बाहिर कुर्दैछौँ सुमितको घरमा, आधा घन्टा भइसक्यो। यसले के गर्छ के गर्छ खै। अब यसको चाहिँ भोलि चाहिँ हामी खासै भने काठमाडौँ चाहिँ यसको काम अनि एक दुईवटा हाम्रो मिटिङहरूले गर्दा जाँदैछौँ। अनि यसको काम चाहिँ भोलिको बेलै देखाउँला, यसको काम चाहिँ खत्रै छ, खप्पिस छ। अनि त्यही हो, अब यही भन्दै चाहिँ 8:30 बजेको गाडी हो, 8:30 भइसक्यो। अब हेरौँ के हुन्छ। ल नेसिस, के भन्न छ हामीलाई? शुभ यात्रा यस्तो यस्तो भन्न।
Have a safe journey.
Yes, ल thank you so much, thank you so much. अनि सबैले योभन्दा अगाडिको भ्लगहरू हेरिदिएकोमा चाहिँ धेरै धेरै मनैदेखि माया र धन्यवाद होइन। अब म जस्तो मान्छेलाई त अब कोही नचिनेकोले यत्तिकै एकजनाले हेर्दै पनि धेरै खुसी हुन्छ भने अहिले त यहाँ 10-20 जना एक्स्ट्राले हेरिदिनु भयो। अनि त्यही भन्दै चाहिँ एक दुईजनाले चाहिँ मलाई मेसेज पनि गर्नुभयो होइन, भाइ गर्दै गर, डेली हाल भनेर चाहिँ। त्यस्तो सुन्दा चाहिँ एकदमै खुसी लाग्दो रहेछ है। यो आफूले गर्न लागेको चिजमा कसैले एप्रिसिएट गरिदिइहाल्यो भने चाहिँ एक नम्बर हुँदो रहेछ कि। फेरि हामी 8:30 बजेको गाडी 8:45मा आउँदा पनि अझै आएन। सुमित, कस्तो लाग्यो तिमीलाई काठमाडौँ?
त्यस्तै, काठमाडौँ एक्साइटमेन्ट हुन्छ छोडा यार।
नेसिस, तर कस्तो लाग्यो त साथीहरूलाई काठमाडौँ पठाउँदा? त्यस्तै हो क्या?
पाए जस्तो भइरहेको।
ए।
ए, जाउँ न त नेसिस।
हिँड्न, यसैमा जाऊँ यार, होइन?
साँच्ची नेस घर भन्दै यसैमा जानु रेडी ल।
तैँले जबरजस्ती गर्नु नि पर्दैन हामीलाई, हामी आफै जान्छौँ चढी चढी। यो मेरो चाहिँ लगभग लगभग 15 वर्षपछि बल्ल गाडीको राइड हो, बस राइड हो।
अहिलेसम्म टिकट बसमा गइरहेको थियो।
होइन, फ्लाइट ओन्ली। अरूको पैसामा आफ्नो हुन त यो पनि
मानेको भए क्रेडिट कार्डबाट फ्लाइट टिकट काटेर जानुहुन्थ्यो यार बरु।
त्यसै त गरिब, अझै सानपट्टि हेर नि फेरि क्रेडिट कार्डबाट अनि उहाँ गएर के खाने नि फेरि?
14,000 त हो, बस 36,000।
चौध ए, आफ्नो मात्र सोच्यौ तिमीले?
14 जाने, 14मा जाने मात्र 14 भयो, जाने आउने गरेर 28 भयो भने।
ए, मेरो पनि जोड्यौ नि होइन?
ठिक्क हामीलाई अहिले मेरो क्रेडिटको लिमिटले फ्लाइट र काठमाडौँ बस्न चाहिँ पुग्थ्यो क्या।
नेसिसलाई यहाँ ए आयो आयो, सलिना हो क्या?
ए हो, यही हो।
सलिना आयो। खै त टोइलेट सोइलेट केही छैन।
यही हो क्या?
यो स्लिपरै छैन यसमा, कहाँ र स्लिपर?
यही हो क्या?
हाम्रो चाहिँ गाडी आयो। ल नेसिस, नरो है, आउँछौँ छिटै।
ल ल, चाँडो आऊ।
मेरो निकाल न दोस्त।
चुतिया भयो हामी।
यो होइन कि दोस्त?
यी के फोन आयो?
स्लिपरै होइन त।
यहाँ फोन आउँदेखि बस्ने, रोक न।
यो होइन कि मुला, हामीले त स्लिपरवालामा जाने हो नि, यसमा त सुत्ने ठाउँ होइन, झोला राख्नेमा सुताइदिने हो क्या?
किन छ त ऊ स्लिप लेखेको छ त?
कहाँ सलिना लेखेर गान्डु, स्लिप प्रिमियम पढिस्?
सलिना प्रिमियर।
ए प्रिमियम अरे, प्रिमियर रहेछ।
त्यही त।
खै त मेरो अझ एउटा झोला खा के।
धेरै भ्लगको आइटम छुट्ला फेरि।
अँ के यार, मेरो त धन्दा हो नि यो त यार। तिमीलाई मैले पैसा आएपछि कुन देश जाने भनिहाल, यहीँ भन् ल, आजै ल भन्।
पहिला सुरु हामीलाई भियतनाम लिएर जा, अनि थाइल्यान्ड लिएर जा, अनि
हाम्रो जवा भाइ पनि आइसक्यो।
हाम्रो स्लिपर।
खै भाइ, हाम्रो स्लिपर खै?
खै हाम्रो स्लिपर?
सपना देखाएर मम्मीलाई अझै मम्मी सुतेर जाने हो भन्थे। अलि हेर्रो देखेछ भाइ, हेर्रो वाला हेर्रो छोपेर ठाउँ छैन। टिफिन लिएर आऊ है भाइ तिमीले त।
टिफिन मासु मामालाई माला लैदिने क्या।
ए भाइ।
यहाँबाट काठमाडौँ मासु, काठमाडौँमा यहाँ जस्तो मासु नै पाउँछ क्या।
आम्मा, अस्ट्रेलिया हो क्या काठमाडौँ? कहाँ र यस्तो? बस त्यहाँ, धेरै नयाँ छ। हामी चाहिँ खासै भने हामीलाई उदित दाईले चाहिँ यो स्लिपर स्लिपर हुन्छ भाइ, चिल हुन्छ यस्तो यस्तो भन्नु थियो, तर चिल त चिलै छ, तर दाईको बोली वचन अनुसार चाहिँ यो केही पनि भएन।
यसमा गल्ती फेरि सुमित दाईको छ।
सुमित दाईको गल्ती छ यसमा चाहिँ।
तपाईँ त हो मेन लिडर।
अनि फेरि गाना पछि के कपिराइट लाग्ने टेन्सनले गर्दा यहाँ ल्याङ भयो क्या। न्यानो भएर यसरी बस्छन्।
कस्तो भयो आज सुमित तिमीलाई सलिनामा सुत्दा? ल किन आजको
सल्लाहको जुत्ता जुत्ता होइन, सल्लाहको कालो जुत्ता।
सलिनाको माथि सुत्दा भाइ कस्तो? भर्खरै दाउन्नेको यहाँ बिचमा खै यो घुम्तीतिर एउटा रेस्टुरेन्टतिर ल्याएर रोक्ने खान। 10:30 बजिसक्यो होइन। हामी चाहिँ हिँडेको 9 बजे हिँडेको थियौँ बुटोलदेखि चाहिँ, भनेको 1.5 घन्टामा दाउन्ने अब ओह्रालोमा आयौँ हामी चाहिँ। अनि बाटो चाहिँ एक नम्बर छ होइन यो बाटो चाहिँ, तर यो गाडीमा चाहिँ हल्का प्रब्लम के भने त्यो गाना बजाइदिइरहने के, अनि त्यही भएर हल्का झेउ लाग्ने हो, नत्र भए त जे होस् गाडीको सिटहरू चाहिँ कम्फोर्टेबलै हो। अब स्लिपरमा कस्तो हुन्छ खै थाहा भएन, तर यस्तै छ जे होस्। ए हल्का ढाड दुखेछ, अरू त केही छैन। अब चाहिँ नास्ता सास्ता खाने अनि त्यसपछि त अब त भुसै पर्नुपर्छ होला जस्तो। तिमीले के खाने भयो?
तपाईँले के खाने? तपाईँबाट रोकियो हो कि म?
दाइ फ्ल्यास बाल्दिनँ यार, ध्वस्तै कालो देखियो यार तिमी यार कसम।
म त केही खाँदैन। देखेनन् भाइ।
ओए फ्ल्यास बाल्नु भएन, यो क्लिप क्यान्सल।
ए भाइ कसम गोरो देख्यो हेर भाइ।
बल्ल यतातिर यता अघि नै यतातिर गर्दाखेरि त अब तपाईँ पो गोरो हुनुहुन्छ र।
म
छैन नि, यिनी झन् कालो देखिएन अहिले त।
भाइ पर्सनालिटी कुरा हो क्या, गोरो कालो त जसले हुन्छ नि
केटा भन न के खाने हो?
भाइ।
पर्सनालिटी जहिले पनि क्यारी गरेर हिँड्नुपर्छ नि, कहिले छोडेर
ओए अँ
खाजा खाने हो के?
हिँड्नुहुन्न।
सुमित टोकन लियौ?
लिएँ।
खै देखाउ त टोकनमा के छ।
भेज खाना।
भेज खाना लिन जाने हो क्या फेरि? हो र?
यस्तो टोकन सिस्टम हुन्छ है यस्तो ठाउँमा चाहिँ।
टोकन लिने उहाँ जाने र टोकन होइन।
होइन ल्याउने होला नि टोकन। टोकन त दिनुभयो अघि उता।
म त केही खाँदैन, भाइले के खाने हो?
त्यही तपाईँले केही खाँदा खाने हो।
म त केही खाँदैन यार भाइ यार।
खाना खाने निस्केको।
खाना खाएर भन्दा नि यो
चाउमिन साउमिन केही
30वटा मोमो खाएर निस्केको भन्नु।
30वटा मोमो खाएर निस्केको, तर मलाई फेरि डर के हुन्छ भने भोलि यस्तो पेट बिग्रिहाल्यो भने चाहिँ ल्याङ हुन्छ कि।
सुकुटी सुकुटी केही खाऊ नि त, अरू के के हो भाइ सोध न।
सो अहिले नै म सेफ्टी हो क्या। अब त्यो उस भन्दा नि आफ्नै
भाइ अमन सोध न, उही दिने हो कि के हो?
यो टोकन लिएर के गर्नुपर्ने हो?
पेटै गान्डु भएपछि त्यस्तै हुन्छ क्या।
एउटा हजुर
लिएर बस्नु त छोप्नुहोस् खाने मान्छेले।
छोपिहाल्नु भाइ।
लिएर बस्ने हो कि ल्याइदिने अरे? ए
ए ल
के भनेको राजा खाजा भोलि बिहान गाँड हुन्छ तिमीहरू।
दाइ लिएर बस्नु कि राख्न पर्ने हो? म त हुन्न फेरि ढुक्क
नडराइकन दाइ, हन्टर हन्टर। अनि
दाल चटनी अब चाउमिन एक हाफ एक हाफ मात्र, अरू अरू
दाल सब्जीहरू ल्याइदिउँ न, भुजिया। अनि के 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 भनेको र?
चाउमिन र कोको।
ए
हामी चाहिँ अहिले यहाँ सुमितले खाएको हेरिरहौँ।
भाइ पुरा डायबिटिज हुन्छ कि भोलि बिहान। म त टिस्यु लिएर त आएको।
अनि हामी चाहिँ एक हाफ चाउमिन र
ए बाटोमा अरूले पनि पुस्नु
त्यस्तो हो नि लाइफ, वाइल्ड क्रिएचर हुन् कि यिनी।
पहिले प्रिपेयर हो क्या भाइ? गर्न
सो
वेट वाइप्स लिएर आएको नि,
अनि भाइ डिजिटल हो कि सुमित त।
साबुन पनि छ, यो सानो क्युट क्युट वाला, दुइटा पिस राख्ने बित्तिकै यति गाज आउने वाला, दुइटा पिस राख्ने हरियो धेरै गाज आउँछ।
कति याद आउँछ सुमित दुईवटा पिसा राख्ने चाहिँ?
कति के कति देखाइदिनु न।
यसैमा हो कि
सेलाउनु त्यो त्यहाँ राखिदिउ न, मैले खाना खानभन्दा 30 मिनट्स अगाडि अनि खाना खाइसकेपछि 45 मिनट्स पछिसम्म चाहिँ पानीहरू केही पनि खाँदैन।
कोक खाने कि दाइ? भातसँग मिठो
त्यसको असर हेर्नु न यहाँ, त्यसको असर पुरै टाउकोमा भयो कि त्यसको असर फेरि।
भ्लगमा यसको नभन्नु न।
ए दुइटै टक्लु टक्लु हो नि अगाडि चाहिँ।
दाइ भाइ हो नि त, दाइ भाइ हो कि नै?
ट्रान्सप्लान्ट हानिन्छ 4-5 लाख हो।
ए तर उडेर जान जतिको मजा चाहिँ गुडेर चाहिँ त्यति साह्रो नआउँदो रहेछ अर्काको गाडीमा है।
नि। पासवर्ड फेरि भुलेँ यार भेजा
फेरि आफ्नो गाडीमा त फेरि सुमितले त
के रिल्याक्स हो नि। City of stars, are you shining just for me?
ए
So अङ्कित चाहिँ गए, त्यही भएर भ्लग चाहिँ मैले टेक ओभर। अनि अब हाम्रो ड्युटी चाहिँ हाम्रो गरामरीको चाहिँ आएको फर्स्ट टाइम है, चेकिङ गर्ने, फ्रेस वाटर गर्ने, आजको कामको लागि जाने हो। बट गरामरी चाहिँ जाने कुनै छैन, हाम्रो रिली एकदमै कम्फर्ट नै भएको छ। गाउँबाट सहरतिर झर्यो।
यसरी अझ यसरी बोको।
भाइले हेर्नु न। हामी चाहिँ हिजो राति 9 बजे 8 बजेतिर हो कि 9 बजेतिर हिँडेको थियौँ। ट्याक्क अहिले 5:30 बजे चाहिँ बस पार्क आइपुग्यौँ। अब चाहिँ हामी थमेल बस्ने भनेको, फोन हानेको यति बेला एउटा दुइटालाई फोन हानेको यति बेला चाहिँ चेकिङ हुन पाइँदैन। अनि एउटा खै कुनवालाले चाहिँ हुन्छ आउनु, खाली हिजो खाली भएको भएर मिलाइदिउँला, नत्र भए त पाइन्थेन भन्दैछ के अरे। याङ्गो कुर्दै कुर्दै नै हामीलाई त एक्सेप्टै गरेन यार। हामी बटौलीबाट आएको भनेर हेप्यो यो याङ्गोले नि रोक तँलाई। भोलि काठमाडौँ पनि हुन्छ नि, भोलि पनि। यता हेर नि त। भर्खरै गाडी पाइयो। अब चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ सुमित?
हामी पोचाइटी जाँदैछौँ, त्यहाँ चाहिँ गरामरी र चिया खाएर ब्रेकफास्ट गरेर अनि हामी रुमतिर जान्छौँ।
हामी चाहिँ रुम पनि फिक्स भइसक्यो, सबै फिक्स भयो। ए, दुईवटा झोला आएको छ मित्र मेरो चाहिँ। हामी चाहिँ के अरे यामरी होइन सुमित, के अरे ग्यामुरी हो?
के अरे सुन्दै
ए ग्वारामरी खाएर होटल जाने भनेको यो ग्वारामरी खोज्दा खोज्दा ए हत्तु भयो यार। यो कहाँ हो कहाँ हो यो काठमाडौँको? फेरि यो काठमाडौँ त्यही भएर ठिक लाग्दैन क्या मलाई खासै भने। बुटोल भएको भए एक ठाउँ उभिएको भए चारैतिरबाट छ्याक्कै देखिन्थ्यो कि। यहाँ त गल्ली गल्ली छैन यार, कहाँ हो कहाँ हो, घुमेर एउटै गल्ली आइएछ क्या हामी चाहिँ। अब फेरि सुमितले मैले उता देखेको थिएँ भन्दैछन्, त्यही भएर हामी ए उ उ उ ओए ओए अब आयो जस्तो है।
धन्यवाद।
लगभग लगभग 10 मिनट हेरेर चिया खाने ठाउँ भेटाइयो। हो, चिया र यो खाएर जानु। यो चाहिँ जे नमकिन नमकिन टेस्ट रहेछ क्या यस्तो चाहिँ, नमकिन नमकिन टाइपको मिठो गरेर। तपाईँले सोध्नुहुन्छ होला यिनीहरू मैले भ्लगमा किन ल्याएको भनेर। मेन रिजन चाहिँ के हो भने यो भाइलाई राखेको थियो, यो घरको 4जनाले सब्सक्राइब गर्ने भयो, यता राखेको चाहिँ 4जनाले, 8वटा सब्सक्राइबरको लागि यो भिडियोमा चाहिँ यिनीहरूलाई देख्नुपर्छ तपाईँहरूले। सो सहनु होला यिनीहरूलाई, त्यसपछि चाहिँ गाह्रै छ यिनीहरूलाई भेटाउन।
सुमितलाई
सुमित त अब सुमित त सानैदेखिको साथी हो नि त।
वासरुम कता? ए
हस्, हामी चाहिँ भर्खरै रुम आयौँ होइन। रुम चाहिँ यस्तो छ। सुमित कस्तो लाग्यो रुम?
रुम ठिकै छ, यो होमस्टे टाइपको, होस्टेल टाइपको किचन छ हाम्रो आफ्नै। सो साँझ करेन्टहरू ल्याएर खाउँला।
टाइट यो त स्टोर रुम है चाहिँ क्या हो?
भेजै हान्नु त म त को आएछ भनेर भेजा भएको एकछिनसम्म त के भ्लगरको छुट्टै छ कि
टाइट यहाँ बर्गर के सुमितले किचनमा करेन्ट हो कि के बनाउने भनेको, ग्यास चुलो नै छैन। ए पानी है चाहिँ यता।
भेजा हान्नु त म त को आएछ भनेर सोचिरहेको यार त।
यो है चाहिँ त हाम्रो बाथरुम हेरौँ, बाथरुम कस्तो छ?
भ्लगरको छुट्टै छ कि
बाथरुम चाहिँ राम्रै छ जे होस्।
सफा रहेछ है एकछिन एकछिन रहेछ।
गला भाइ लगाउनु यो।
खटै हो।
सो म चाहिँ रेडी भइसकेँ। अनि यो यतिको लगाएपछि त हुन्छ होला। जाँगे लाउने बानी लाग्यो, यो जुत्ता र जाँगे चप्पल लाउने बानी लाग्यो। ए नै यो के भन्छ, चप्पल र जाँगे लाउने बानी लाग्यो, जुत्तासित त अलि अप्ठ्यारो हुन्छ। सो हल्का खाजा खाजा खान्छौँ, त्यसपछि नेक्स्ट स्टप कता खायो थाहा भएन मलाई चाहिँ।
त्यसपछि हामी बालुवाटार बालुवाटार।
त्यसपछि बालुवाटार जान आज चाहिँ एकदम अफिसियल वर्क मात्र छ धेरै। भोलि चाहिँ घुमिन्छ जे होस् होइन, भोलि हामी छुट्टै हुन्छौँ, यिनीहरू छुट्टै हुन्छ।
भोलि तपाईँको छुट्टै
त्यसपछि चाहिँ होइन भाइ, ए क्यामेराको लागि मात्र गरेको भाइ कसम
हो नि, साँच्ची हो नि।
हो। अनि त्यसपछि चाहिँ सन्डे हामी फेरि यिनीहरूसित भेट हुन्छ। ठिकै भयो झन् नि, नभेट भइकन गए पनि हल्का त लास्ट गर्मी रहेछ यार यहाँ पनि यार, पुरै त्यो सर्टैबाट पोल्नेवाला गर्मी छ यार यहाँ त यार, झन् यार तै यस्तो यार। काठमाडौँ पनि गर्मी छ यार यस्तो, त्यही माथि यो जाम यार। राइट बुटोलै ठिक होइन दोस्त?
यो चाहिँ दोस्रो रिजन है किन बुटोल ठिक छ भनेर। भाइ के हो यार, यस्तो भिड छ यार पेट्रोल पम्पमा पनि यार। वा बुटोल त बेस्ट हो, best. I prefer Butwal, Butwal for life. केटाहरू हरि यस्तो प्रोफेसनल लाइनमा आइसक्यो, हरि प्रोफेसनल देखिन्छन् कि यिनी दुइटा। अन्त लास्ट छन्टु भन्नु फेरि हेर न, किताब सिताब उल्टो छ कि भाइ त। ऊ यस्तो एटिट्युड छ क्या, कहाँ सक्नु। हामीलाई चाहिँ यहाँ यसो कुरा भन्नुभएको, अब सर भएको भए के कुर्ने भन्थे, मिस हुनुहुन्छ मान्नै पऱ्यो। हाँस्यो। आज दोस्तको उपचार पनि गर्न छ, एकदम खुसी लाग्यो मलाई। हेर्नु न यस्तो छ कि। हामी चाहिँ भर्खरै खानासाना खाएर टमक्कै भएर अब सुमितको उपचार गर्न जाँदैछौँ, सुमितको यो कपालको। हामी खासै पनि काठमाडौँबाट ए बुटोलबाट यहाँ आएकै यही कारणले गर्दा, यो कारणले गर्दा। यो चाहिँ खासै हो नि। My God. Sumit आउनु त पर्दैन नि।
मैले अर्को वाला लगाएको थिएँ नि त, मैले बीबाट आउने के को। अँ, ब्रिस्बेन।
दोस्त के भयो त तिम्रो?
के?
त्यहाँ?
ए, doctor is positive about it, the progress is visible अहिले। उसले कपालमा प्रोग्रेस आछ भन्छन्, केटाहरूले कपाल घटिरहेछ भन्छन्।
भन्थेँ नि। झन् यता यता यस्तो छ।